नेपालमा हरेक दिन ठूला ठूला अपराधहरू बढ्दै गइराखेका समाचारहरू सुनिँदै आएका छन्। हत्या, हिंसा, बलात्कार, चोरी, डकैती लगायतका घटनाहरू हरेक दिन आजभन्दा भोलि, भोलिभन्दा पर्सि बढिराखेको र ज्यादा घटिराखेका समाचारहरू सुनिँदै आएका छन्। अस्ति बझाङ जिल्ला जयपृथिबी नगरपालिका-5 डिलबगरमा पनि एकजना युवाको हत्या भएछ। गाउँभित्रकै 3-4 जना बीच सामान्य विवाद हुँदा एकजना अभिषेक थापा नाम गरेका युवाको टाउकोमा प्रहार गर्दा उपचारको क्रममा उहाँको मृत्यु भएछ। सामान्य विवादमा पनि मान्छेलाई मार्नसम्म पिट गर्नु भनेको त्यो राम्रो कुरा, त्यो पटक्कै राम्रो कुरा पनि होइन। अहिले नेपालमा मलाई त के लाग्छ भने यो जसले जे गरे पनि हुन्छ, कसैले केही गर्दैन, जसले जसलाई कुट्न सक्यो, लुट्न सक्यो, पिट्न सक्यो, पुलिस प्रशासन कानुन भन्ने कुराले काहीँ केही फरक पार्दैन भन्ने टाइपको मनस्थिति हरेक मान्छेको मनमा फिट हुँदै गएको जस्तो देखिएको छ। त्यस कारणले पनि होला यो आजभन्दा भोलि, भोलिभन्दा पर्सि घटनाहरू ज्यादा घट्दै गएका। यसको कारण के हो भने जेनजीको आन्दोलनपछि ठाउँ ठाउँमा पुलिस कुटिएका दृश्यहरू देखिराखेका छन्। अनेक किसिमका जति पनि अपराधहरू भइराखेका छन्, यी अपराधीहरूमाथि अहिलेको सरकारले कडा तरिकाले कारवाही गर्न नसकेका कारणले गर्दाखेरि पनि हरेक दिन यस्ता घटनाहरू घट्दै गएका।